गायब भएको 33.5 किलो सुन र सनम शाक्य हत्यासँग जोडिएका चर्चित पात्र तथा मुख्य अभियुक्त हुन् चुडामणि उप्रेती गोरे। गत माघ 9 गते युएईबाट आएको भनिएको 33.5 किलो सुन गायब भएपछि गोरेको समूहले निर्मम यातना दिएर सुन लुकाएको आशंकामा सनम शाक्यको हत्या गरेको थियो। सनमको हत्यापछि महानगरीय अपराध महाशाखाका सही बालकृष्ण सञ्जेल मार्फत सनमको शव व्यवस्थापन गर्न आर्थिक डिल गर्यो गोरे समूहले। महाशाखाको टोलीले गत फागुन 18 गते सनमको शव फेला पार्यो। त्यति बेला महाशाखाको टोलीले गोरेसँग पैसाको डिल भएको तर आफूहरूले गोरेलाई समात्ने योजना बनाएको उच्च प्रहरी अधिकारीलाई बतायो। विराटनगरमा सनमको शव फागुन 19 गतेमा सार्वजनिक गरियो, तर गोरे समातिएनन्। गोरे भागे, तर अपराध महाशाखाका डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेलको टोलीले हत्या प्रतिवेदनमा गोरे फरार भएको कुरा उल्लेख गरेनन्। त्यही घटनामा पक्राउ परेका टेकराज मल्लले सनम हत्याको जिम्मा लिए। हत्याको जिम्मा लिए बापत गोरेले टेकराजको श्रीमतीलाई 50 लाख दिने वचन दिएको कुरा बाहिर आएको छ। तर गोरेले पैसा नदिएपछि टेकराजकी श्रीमतीले सनमलाई यातना दिएको भिडियो मोरङ प्रहरीको हातामा पुर्याइएको बताइएको छ। भिडियोमा सनमलाई करेन्ट लगाउँदै गरेको गोरे देखिन्छन्। प्रहरीको अनुसन्धानमा शङ्का लागेपछि सनमका आफन्तले प्रदेश 1 सरकारका मुख्यमन्त्री तथा प्रधानमन्त्रीसम्मलाई भेटे। घटना रहस्यमय भएको देखिएपछि मन्त्री परिषदले गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति गठन गर्यो। अनुसन्धान समितिले वाहलवाला प्रहरी एसएसपी दिवेश लोहनी, एसपी विकासराज खनाल, राप्रपा प्रजातन्त्रीका पुराना नेता भुजुङ गुरुङ लगायत 30 जनालाई अनुसन्धानका लागि पक्राउ गर्यो, तर गोरे फरार नै रहे। 30 मध्ये 28 जना मोरङ जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि जेल चलान भइसकेका छन्। गोरे कसरी समातिए त? सरकारी अनुसन्धान समितिले गोरेलाई घटनाको मुख्य अभियुक्त ठहर गर्यो। पक्राउ परेका 30 जना बाहेक 33 जना फरार भनेर मोरङ जिल्ला अदालतमा मुद्दा दायर भयो। फरार सूचीमा गोरेकी श्रीमती निरु खरेलदेखि भाइ रमेश उप्रेतीसम्मका पारिवारिक सदस्य पनि थिए। अनुसन्धान समितिले सुनमा लगानी गर्ने गोरेभन्दा माथि एमके अग्रवाल भएको निष्कर्ष पनि निकालेको छ। गोरे फेला नपरेपछि डिफ्युजन नोटिस पनि जारी भएको थियो। अनुसन्धान समितिका एक सदस्य भन्छन्, हामीलाई गोरे जिउँदै फेला पर्छन् कि पर्दैनन् भन्ने चिन्ता थियो, किनकि उनको ज्यानमाथि विभिन्न समूहबाट खतरा थियो। अनुसन्धान समितिले सुनको जालो पन्छाउँदै जाँदा गोरेको ज्यानमाथि खतरा भएको निष्कर्ष नै निकाल्यो। त्यसपछि अनुसन्धान समितिले विभिन्न माध्यमबाट गोरेकी श्रीमती निरु खरेललाई सम्पर्क गर्दै गोरेको ज्यान खतरामा रहेकोले सम्पर्कमा ल्याउन आग्रह गर्यो। यो खबर निरुले पति गोरेलाई पुर्याइन्। अनुसन्धान समितिका ती सदस्य भन्छन्, आफूमाथिको खतरा गोरेले पनि महसुस गरिरहेकै थिए, त्यसैले उनी आफै सम्पर्कमा आउन खोजेका थिए। त्यसो त प्रहरीको एक विशेष टोली गोरेको शंकास्पद डेरा खोज्दै भारत गइसकेको थियो। टोली भारत गएको गोरेले चाल पाइसकेको ती सदस्य बताउँछन्। त्यसपछि गोरे भारतबाट नेपाल आएर आफू निकटका व्यक्ति मार्फत प्रहरीलाई सूचना दिएका थिए। अनुसन्धान समितिको भनाइअनुसार त्यसपछि उनी समातिए र सार्वजनिक गरियो। गोरेलाई तीनवटा समूहबाट खतरा रहेको बताइएको छ। अनुसन्धान समितिका सदस्यका अनुसार गोरेलाई तीनवटा समूहबाट सुरक्षा थ्रेट थियो। उनी भन्छन्, नेपाली बजारमा गोरेले 15 करोड भन्दा बढी रकम उठाउन बाँकी देखिन्छ। यस्तो अवस्थामा ती व्यापारीहरूबाट पनि गोरेलाई खतरा थियो। आफ्नो पोल खुल्ने डरले ती व्यापारीले गोरेलाई अप्ठ्यारोमा पार्न सक्ने र ज्यान नै तलमाथि हुन सक्ने समितिको अनुमान छ। भारत तथा दुबईका सुन व्यापारी र एमके अग्रवाल लगायत सुन लगानीकर्ताबाट पनि गोरेमाथि खतरा थियो। ती सदस्य भन्छन्, गोरेमाथि प्रहरी अधिकारीबाटै पनि खतरा थियो। सुन तस्करीमा संलग्न प्रहरी अधिकारीहरूले आफ्नो पोल खुल्ने डरले केही हरकत गर्न सक्ने थिए। यति बेला गोरे मोरङ कारागारमा छन् र उनी बाँचे मात्रै सुन तस्करीको उपल्लो गिरोहसम्म पुग्न सकिने लक्ष्यका साथ सरकारले अनुसन्धान अगाडि बढाइरहेको छ भने गोरेको सुरक्षा व्यवस्था समेत चुस्त दुरुस्त राखिएको सरकारले बताउँदै आएको छ। नयाँ कुरो, फरक अनि रोचक।